Hello so guys, welcome back to my new vlogs. अनि सो सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो हामीले चाहिँ नास्ता गरेर अहिले बिहान ठ्याक्क 8:30 बज्यो। सो अनि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि हिजोको भ्लग चाहिँ आइसकेको छ युट्युबमा। अनि ठ्याक्क 8:30 बजी, साँझको 8 बजी भ्लग चाहिँ आउँछ मेरो। अनि सो सबैले माया गरिदिनु होला। अनि त्यही हो। अनि सो आज चाहिँ हाम्रो घरमा विशेष खानेकुरा बन्दैछ। सो हाम्रो घरमा चाहिँ आज नेपालको मतलब नेपालीहरूको एकदम मनपर्ने मोमो बन्दैछ। सो अनि आज चाहिँ हामी पुरा भिडियोमा रहिराख्नु होला, त्यही हो। अनि आज मोमो बनाएर खानेछौँ है त। क्या राम्रो देखियो यहाँ त है। यसलाई भन्न अब भन भन हेर्नु त, धान कति पाकेको छ हाम्रो गाउँको, सबै गाउँको पाकिसक्यो। यहाँबाट बाला धानको बाला जुझ्यो अब चाहिँ धान पाक्ने सिजन होला सबैको घरमा। हाम्रो पनि पाकेको छ एउटै पालो, अरू चाहिँ पाक्न बाँकी नै छ। मोमो खाँदाखेरि चाहिँ मिठो हुने, बनाउँदाखेरि त लास्टै टाइम लाग्ने रहेछ क्या। पानी तल त्यसलाई धौ, अनि त्यो गर त्यो गर त्यो गर, त्योभन्दा त बरु होटलमा गएर चट्ट बनाएर खायो भने सजिलो। त्यही भएर हामी आज चाहिँ घरकै बनाएर खाने भनेर लागि परेका छौँ। यो चाहिँ म पानी भरेर सो अनि सन्जुले चाहिँ त्यो लिएर गइसकेको छ। म चाहिँ पानी लिएर जान्छु अनि टक्क मोमोसोमो बनाएर। हाम्रोतिर त यस्तै हो नल्का, हजुरहरूतिर मसिन हाले होला, मोटरहरू होला नि, हाम्रोतिर त यस्तै हो, नल्काले चलाउनुपर्छ। अनि जेठ वैशाखतिर त नल्का नै सुक्छ हाम्रो गाउँतिर त। अनि 4 महिना पानी बोक्नुपर्छ अरूको नल्कादेखि तलदेखि। अनि 4-5 महिना चाहिँ पानी आउँछ जसो जसो गरेर। सो मैले चाहिँ भरिसकेको छु, अन्त म चाहिँ जान्छु। त्यसपछि अनि त्यो मोमोको सामानहरू सबै काटेर मतलब त्यसलाई कटिङ गरेर त्यसपछि म मोमो बनाउने तयारीमा लाग्नेछु। यसरी बोक्नुपर्छ। यो चाहिँ मोमो बनाउने भाँडो हिजो ल्याएर आउनुभएको थियो मम्मीले, त्यही भएर यसको उद्घाटन गरौँ भनेर। टक्क हाम्रो ड्याडी चाहिँ उता बस्नु भएको। ड्याडी हाई भनिदिनु त, हाई भनिदिनु न। ड्याडी चाहिँ लाजले हाई पनि नभनेर उता उठेर गइहाल्नु भयो। सो अब हामी चाहिँ कटिङ गरेर त्यसलाई टक्क अनि म कटिङ गरौँ।
म काट्छु यसलाई। उही कुहिए जस्तो है।
बाबुले
देखिँदैन। सो अनि
काटे भयो छैन।
सो अब मैले चाहिँ काट्न आएन अरे, अब सन्चु काटिरह, काट्दा सर्ट सर्ट सर्ट। ल जरा यहाँ यो चाहिँ मेरो बाबु, बाबु भन्दाखेरि मेरो भतिजी। अब कहाँ जान लाग्यो? कहाँ जान लाग्यो अब? कहाँ जाने, कहाँ जाने त एरियामा? स्कुल के गर्छन् गएर? पढ्छन्? घरमा त किताबै समात्दैनन् त अनि। अब झरना स्कुल जान्छ, हामी त घरमा मोमो बनाएर खान्छौँ। झरू ए झरू, ऊ चाहिँ स्कुल जान्छ, हामी उसलाई लुकाइ लुकाइ मोमो। तर पछि स्कुलबाट आएर अनि टक्क राखिदिउँला, अनि पछि आएर खानु है। है कतिजना राखिदिउँला? दाना दुईजना कि तिनजना? हँ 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 भने भन्न। हँ पाँचजना, पाँचजना त हुन्न त बाबु, पाँचजना धेरैमा धेरै एका सबैका 20-25 जना मात्रै हुने हो, 20 जना हुने हो। 20 जनामा 20 5 6 जना, 1 2 3 4 5 5 जना, मतलब 3 3 भाग पर्ने हो सबैलाई। 3 3 3 3 भाग पर्ने हो। सो अनि त्यसपछि मैले चाहिँ एउटा मेरो दिमागमा एउटा शैतानी आइडिया आएछ। कति बजी टाइम कति भयो? आज स्कुल जाने होइन? म प्याज काटो अर्को चक्कु लिएर जा न, अर्को चक्कु लिएर बाबु। हँ म अर्को थाल पनि ल्याएर। आहा कस्तो राम्रो बासा आएको यार अदरकको। आय हाय अदरक हेर्नु त, खतरा बास आउँछ त अदरकको, धनियाँको। अब यस्तो यस्तो मोमो बनाएर खानुपर्छ। यो अर्को थाल स्टार्ट गरेर पनि अर्को थाल सकेर पनि उता कटिङ हुँदैछ। लास्टै गाह्रो हुने यार। ल अब यो पनि सकियो, अब प्याज टमाटर सब रेडी हुँदैछ। सो अनि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। भाइ स्कुल जाने होइन? दाँत सन्चो भयो त गालाको त। ल मलाई पानी ल्याएर झर्न पिउने पानी बाबु। ए राखिदिन्थ्यौ नि त्यसलाई त 10 जना 5 जना त त्यस्तै।
आएर गम गम दुईजना लिएर जाने, खाएर जाने गम गम। सो यो चाहिँ मोमो राख्ने भाँडो तिनवटा छन् हाम्रो घरमा। 1 2 3। यसमा त सुप बनाउने होइन, पानी हालेर एउटामा 1 2 यताबाट। म त दौरा जान सक्नु छ। दौरा दौरा दौरा। भाइ भगवान्। उता चाहिँ हाम्रो घरको यता मकैबारी छ। अनि यो चाहिँ घर छन्। यहाँ माथि चाहिँ दाउरा राखेका छन्। कहाँ गएछ आमा? किन? मोमो। लास्टै मिहिनेत गर्नुपर्छ यार मोमो खानलाई त। ए दाउरा बोक, यो बोक, यो बोक, दाउरालाई उठाएर लिएर जाऊ। कता छ होइन? खै कहाँ राखौँ? कता राख्नु? बस कस्तो धुवा लाग्यो। सो अनि मैले चाहिँ दाउरा सौरा ल्याएर हाम्रो सब काम भइसकेको छ। अब चाहिँ चटनी भुट्ने काम छ। अनि चटनी भुटिसकेपछि हामी चाहिँ मोमो यस्तो धुलो पिसेर, धुलो नै धुलो, मतलब आटो लगाएर के भन्छ रोटी जस्तो बनाएर अनि टक्क त्यसपछि टक्क मोमो खाने मोमो। त्यसपछि भालेलाई छोपेर टक्क यस्तो यसको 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 चिकन खानुपर्छ पछि। तवामा के भुट्ने हो? उही तिल, हाम्रो घरमा तिल पनि छ। तिल तिल अनि त्यसपछि अदरक, त्यसपछि टमाटर सब पिसेर चटनी बनाउँछौँ। यता बुवा चाहिँ दाढी बनाउँदै हुनुहुन्छ पारेर। मैले एउटा चिज देखाएँ यहाँ, फोटो मेरो, यो चाहिँ जमानाको फोटो हो, मेरो हो, यो म हो है। अनि यो चाहिँ यो हो। सो त्यही हो। अनि त्यसपछि टक्क अब मोमोसोमो बनाएर अनि खाएर अनि त्यसपछि टक्क पारेर अनि हेरौँ। साँझ चाहिँ मेरो चाहिँ डान्स क्लास छ, डान्स क्लास जानुपर्छ टक्क नाच्नुलाई होइन। यो चाहिँ हाम्रो टक्क बिहेको फोटो, हाम्रो बुढाबुढीको बिहेको फोटो। यो चाहिँ मम्मी दिदी, यता मम्मीको दिदी, दुइटै दिदी हुन्। यो चाहिँ दाजु, यो हाम्रो स्पिकर चाहिँ यहाँ छ, हेर्नु त सानो स्पिकर छ टक्क।
Welcome to NZ Music World.
यो चाहिँ म्युजिक बज्छ यहाँबाट, सो अहिले बन्द गरिदिउँ।
Bluetooth.
त्यही हो। अनि सो सबैले माया गरिदिनु होला, सबैले माया देखाइदिनु होला। अनि त्यही हो, म चाहिँ कन्टिन्यू भ्लग भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। अनि एक दिन पनि स्किप नगरेर टक्क भिडियो चाहिँ जस्तो भए पनि भिडियो चाहिँ ल्याउनेछु। र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज। सबैले भिडियो ज्यादासम्म प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने मेरो आशा छ है। तपाईँको मोटिभेसनले अनि कमेन्टमा पनि लेखिदिनु होला के कस्तो लाग्छ। अनि त्यसपछि अब मेरो एउटा हेलमेट आइसकेपछि अनि म चाहिँ मोटो भ्लग्स पनि गर्नेछु गाडीमा है। त्यही हो, यो खोलेर अब टक्क मिक्सरमा मसला पिस्छु। र आगोबाट निकालिसकेका छौँ हामीले। अनि टमाटर निकालिसकेपछि आगोबाट टक्क अब मसलामा हालेर सँगै यहाँ तिल पनि सँगै हाले है। यो चाहिँ चटनीको लागि टक्क। यहाँ पिस्ने कि बाहिर पिसो है? है है चटनी बाहिर लिएर जाऊ, मिक्सर लिएर लाइट गएको छन् कि क्या हो? खोइ त्यो डब्बा दे. बाहिर सक्यो, लोटा लिएर आऊ। मम्मी चाहिँ नास्ता गर्दै हुनुहुन्छ यता, रोटी गम गम खानु लाग्नु भएको। सो गाइज, अनि चाहिँ म चाहिँ दोकानमा पुगिसकेको छु, हाम्रो भिनाजुको दोकानमा मासु लिन। हाम्रो जडैको दोकान। ए यस्तो हो क्या, आधा किलो।
आधा किलो छ
आधा किलोभन्दा बढी छ यो, 600 ग्रामको पैसा दिने।
आधा किलो।
अब त तौली त्यति त भने त।
600 ग्राम हुन्छ।
सो अनि म चाहिँ दोकानमा पुगिसकेको छु। अब भिनाजु मासु काट्नुहुन्छ टक्क। हाम्रै जडैको पसल, क्या पसल हो?
बसन्त किराना।
बसन्त किराना, बसन्त किराना पसल, आउनु होला सबैजना। सो त्यही हो, अनि मेरो भन्नु केही छैन, सब्सक्राइब चाहिँ हानिदिनु होला मेरो च्यानललाई। ल भिनाजु होइन,
युट्युब च्यानल खोलेको चाहिँ।
यस। अनि अब कन्टिन्यू भ्लग दिउँला भने हो क्या।
हो यार, रमाइलो छ त युट्युबमा त। लाइटर ल्याउँदा अलिअलि बोकेर पढाउनु।
खोइ लाइट
14 किलो छ, 14 किलो छ त्यो।
यसको यसो गरिदिनु हुने भिनाजु, एकदम किमा बनाएर दिनु हुने हो, गरिदिनु न त।
गरिदिनु त।
अनि
के बनाउने, किमा बनाएर?
आज मोमो बनाउने प्लान, साँझ 8:30 बजे भिडियो आउँछ फेरि युट्युबमै।
हो, तेरो युट्युब च्यानल के छ?
अँ हजुरको पुरा मासु। हाँ क्या भन्नुभयो?
तेरो युट्युब च्यानल के छ?
ध्रुव बुल छ, 1000 सब्सक्राइबर छन्।
हो,
अँ ध्रुव बुल नै हो, मैले फेसबुकमा सेयर गरेको छु, साँझ हजुरलाई मेसेन्जरमा पठाइदिन्छु।
ल ल ल, दुईवटा सब्सक्राइब म थपिदिउँला मेरो बुढीको मेरो।
अँ ए ल ल ल, हजुर के भन्नुभयो? अँ अँ त त्यो त्यति बेला चाहिँ भ्लग चाहिँ बनाएको थिएन, बिरयानी बनाएको।
ऊ नालिया बसेको थियो थाहा छैन। ल भिनाजु अनि लेखिदिनु त खातामा, त्यही त उधारो। हजुर त्यसले पहाडदेखि गरेर नि के हो
के अरू त्यति हो कि भयो?
भयो, बच्चा छैन नि के हो हाम्रो? कति छ भिनाजु? त्यो त कति छ भन्नु न, बच्चा छैन नि त्यसको। नाइ साँझ म उमा मेसेन्जरमा भिडियो पठाइदिन्छु, हेर्नु होला नि भिनाजु। हस् अँ क्या हेरिदिनु होला क्या,
उसमा हाल्नु न फेसबुकमा,
फेसबुकमा आउनु क्या पैसा, पेजमा मात्रै आउँछ, युट्युबमा त अलरेडी वाच टाइम पुग्छ क्या। ए म यसो हुन्छ क्या, ए अलरेडी म पनि युट्युबमा आएर छु नि यसको, अनि टक्क अनि त्यो हेर्ने मतलब त्यो पनि हुन्छ नि त। कसो भिनाजु?
टिभीमा आउँछ।
अँ टिभीमा पनि आउँछ, युट्युब हुनुपर्छ टिभी। सो किन त अब यहाँ दोकानदेखि हिँडिसकेको छु, साँझ पठाइदिन्छु भिडियो, लाइक कमेन्ट हानिदिनु होला। सो त्यही हो। अनि मैले त माछा लिएर हिँडिसकेको छु, अब घरतिर टक्क घरतिर गएर सो अनि म चाहिँ घरनिर पुग्छु। मेरो घर चाहिँ आइहाल्यो, यहाँनिर नजिकै छ, धेरै टाढा पनि छैन। लास्टै पानी देखाएको। बिहान दुई रोटी खाइदिएको लास्टै पानी तिर्खा लाग्ला खाल त। अब दुई दुई छन् मिलाएर, पाखुट्टा पनि छन्। सो लास्टै घाम भयो, म चाहिँ पङ्खामा बस्छु यार, तेरि बाहिर निस्किँदै नहुने क्या यस्तो गर्मी छ। ओए बा मम्मा। सो त्यही हो। अनि Oh my God, बहुत तेज है वो तो, मेरे मुंह पे गिर गया। त्यही हो, अब सब सामान हामीले रेडी गरिसकेका छौँ। अब चाहिँ बनाउँछौँ। धुलो मिक्स छ क्या सन्जु? कहाँ ल्याउँछु? यहाँले धुलो पनि मिक्स छ। यत्रो एक किलाको धुलो नपुगेपछि मिच्ने मिक्स छ। अब बनाउने त्यसलाई मसलालाई फ्राई गरेर मोमो बनाउनु पर्छ। हामीले हिजो मोमोको उयो पनि ल्याएर आइसकेको हौ, मोमो मसला। जति बेला कुनै आएर पिरो नहोला नि। माया लै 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 के यो पहिला कति राम्रो थियो, आजभोलि कस्तो भयो त्यो। ल हेलो गाइज भन, हेलो गाइज भन, हेलो गाइज भन। मेरो नाम चाहिँ पुष्पा, म चाहिँ घरको हेरचाह गर्छु भन्छ। यो अनि मम्मी चाहिँ उता घाँस काट्न जानु।
अब हाल्छन् पाउडर खुर्सानी अनि त्यो होइन। एउटा मोमो रेडी भइसक्यो छ हाम्रो। एउटा कहाँमा एउटा मोमो रेडी भइसकेको छ हाम्रो। अहिले चाहिँ मोमो बनाएर टक्क रेडी गरिसक्यो छैन, मोमो बनाएर टक्क तिनवटा तिन मतलब यो तिन डब्बा बनाएर टक्क रेडी भइसकेको छ। अनि त्यसपछि टक्क अरू आधा यहाँ बनाएको बाँकी नै छ। अनि त्यसपछि टक्क यो बनाएर अब यसलाई उस्याएर अब यसलाई उस्याएर हामी खान्छौँ। त्यसै मोमो हामी एकचोटि यो टेस्ट गर्छौँ। बाहिर लिएर जाऊ, बड्को लिएर आऊ है तिमी, म चाहिँ गएँ। ओहो मोमो हेर्न सक्नुहुन्छ। मम्मी आऊ मोमो खान, आऊ छिटो, तातो। क्या बबाल देखिया छ मोमो है। बस सो अब हामी चाहिँ मोमो खान तयारीमा। खाइदेऊ, कसरी खाने हो? यस्तरी चम्चाले टक कसरी यस्तो गरेर मस्त भएको छ। खाऊ। यो सुप। वाउ, मिठो भएको छ। कस्तो भयो खै? कति तातो थियो कि? तातो थुत्नु हेर, यो थुत्नु थुत्नु हेर न, यो थुत्नु आरामले खान। ठिकै ठिकै छ मोमोमा।
नै हाल त। ल। हाय। कति खायो हामीले? सो अनि मैले चाहिँ यो मैले खाइसकेको छु, लास्ट मिठो भएको छ। अब मम्मीहरू आउनुहुन्छ, त्यतिखेर बच्छ, त्यतिखेर खानेछु है त। सो अब पछि मिठो थियो तर। सो गाइज, अनि आजको भिडियो चाहिँ यति नै। अनि सो भोलि अब नेक्स्ट भिडियोमा मिल्नेछौँ। अनि त्यतिसम्मको लागि चाहिँ मलाई पनि बिदा दिनुहोस्। अनि मेरो युट्युब च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही हो। अनि हजुरहरूको लागि डेली भ्लग्स भिडियो लिएर आउनेछु। Thank you so much. Bye bye.